बैंकहरूले कुनै पनि सेवा प्रदान गर्दा गर्ने आम्दानीमा कमिसन तथा छुट पनि पर्ने गर्दछ। बैंकहरूले विभिन्न शीर्षकबाट गर्ने कमाई मध्ये कमिसन तथा छुट पनि एक हो। चालु आर्थिक वर्ष 2082-83 को 3 महिनामा वाणिज्य बैंकहरुले कमिसन तथा छुट बापत 10 अर्ब 58 करोड 50 लाख रुपैयाँ कमाई गरेका छन्। जसमा नेपाल बैंकले असोज मसान्तसम्म कमिसन बापत 31 करोड 82 लाख रुपैयाँ आम्दानी गरेको छ। राष्ट्रिय वाणिज्य बैंकले कमिसन बापत 6 करोड 69 लाख रुपैयाँ आम्दानी गरेको छ। नोबेल बैंकले कमिसन बापत 1 अर्ब 2 करोड 31 लाख रुपैयाँ आम्दानी गरेको छ। त्यस्तै चालु आर्थिक वर्षको असोज मसान्तसम्म नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले 47 करोड 52 लाख रुपैयाँ आम्दानी गरेको छ। स्ट्यान्डर्ड चार्टर बैंकले 47 करोड 31 लाख रुपैयाँ आम्दानी गरेको छ। हिमालयन बैंकले 24 करोड 40 लाख रुपैयाँ आम्दानी गरेको छ। त्यसैगरी नेपाल एसबीआई बैंकले कमिसन बापत 36 करोड 21 लाख, एभरेस्ट बैंकले 63 करोड 31 लाख, एनआइसी एसिया बैंकले 39 करोड 51 लाख, माछापुच्छ्रे बैंकले 50 करोड 10 लाख, कुमारी बैंकले 93 करोड 30 लाख, लक्ष्मी सनराइज बैंकले 43 करोड 98 लाख, सिद्धार्थ बैंकले 62 करोड 84 लाख रुपैयाँ आम्दानी गरेको छ। कृषि विकास बैंकले कमिसन बापत 23 करोड 16 लाख, ग्लोबल आइएमई बैंकले 1 अर्ब 11 करोड 15 लाख, सिटिजन्स बैंकले 38 करोड 60 लाख, प्राइम बैंकले 58 करोड 34 लाख, एनएमई बैंकले 90 करोड, प्रभु बैंकले 76 करोड 18 लाख र सानिमा बैंकले 8 करोड 69 लाख रुपैयाँ आम्दानी गरेको छ।